आचार्य, म चाहिँ विगत 10 वर्षदेखि चाहिँ पुष्प व्यवसाय गरिरहेको छु। यो चाहिँ जिप्सी हो। अहिले हामीले यो टनेल चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान सहयोग कार्यक्रममा चाहिँ 3,50,000 सहयोग पाएको छौँ। अनि त्यसमा चाहिँ थपेर 8 लाख बराबरको चाहिँ यो टनेल बनाएको। अनि यसमा चाहिँ यो जिप्सी लगाइरहेको छौँ। अहिले सेतो सेतो फुल हुन्छ गुलाफमा हाल्ने, हजुरहरूले याद गर्नुभयो होला होइन। अहिले त केटी मान्छेहरूको यसो टाउकोमा हेर्नुभयो भने यो जिप्सी चाहिँ प्रायः लगाइरहनु भएको हुन्छ क्या।
श्रृङ्गार
अहिले एकदम डिमान्ड छ यसको।
प्लास्टिकको कि साँच्चै?
यो साँच्चीकै हो,
साँच्चै हुन्छ सर,
नै नै होइन, उहाँहरूले लगाउने के?
उहाँहरूले लगाउने नै प्रायः चाहिँ अलिकति डुप्लिकेट नै आछ आउन चाहिँ त्यो
होइन सर?
ए
चाइनाबाट, तर अहिले चाहिँ उहाँहरूले यही लगाउनुहुन्छ। यति डिमान्ड छ अहिले यसको,
अहिले चाहिँ यही त्यो रोजमा लाउने भएको छ नि त अहिले।
ए
असाध्यै राम्रो डिमान्ड छ। 4-3 वर्ष अगाडि त्यति डिमान्ड थिएन, अनि अहिले चाहिँ अब यो इन्डियाको
ए
अहिले चाहिँ त्यो बढेको छ।
सिरियलहरू हेरेर हो कि के हो होइन, एकदम डिमान्ड छ यो फुलको अहिले चाहिँ।
अँ
हजुर,
भनेपछि
यो कति महिनामा चाहिँ यो उत्पादन?
यो रोपेको 2 महिनापछि उत्पादन हुन्छ।
हजुर।
अब यो अहिलेको लगनलाई चाहिँ अलि भ्याएन, हामीले अलि ढिला भयो गर्नलाई, नत्र पर्सिको लगनमा यो फुल्या भएदेखि चाहिँ उत्पादन हुन्छ।
यो 2 महिनामा उत्पादन हुन्छ।
अनि 2 वर्षसम्म चाहिँ प्रोडक्सन दिन्छ यसले।
भनेपछि अब यसलाई बिचमा के गर्छौँ हामी?
यसलाई
यो स्टक
2 वर्ष
अब यो यस्तो यो कोपिला छ होइन, अब यो आएको चाहिँ दसैँ नलागि त्यो बेलासम्म नि आउँछ, अलिअलि चाहिँ डिमान्ड भइरहेको हुन्छ, गइरहेको हुन्छ।
राख्नु पर्छ दसैँ नलागिकन त फेरि अब यो नहोला भएर
जस्तो 100%मा 50% त सेल हुन्छ, 50% चाहिँ अलि फाल्नुपर्ने जस्तो, अलि सस्तो हुने जस्तो हुन्छ, त्यस्तो हुन्छ।
ए भनेपछि अहिले ढिलो भयो अलिकति।
यो अहिले चाहिँ अलिकति ढिला भयो, नत्र
यो जिप्सी मात्रै लाउनु भएको तपाईँले?
शुक्र शुक्र।
ऊ चाहिँ कस्तो छ बजारमा रेटहरू?
बजारमा रेटहरू चाहिँ जस्तो यो चाहिँ 250 ग्राम बनाएर लैजानुपर्छ। 250 ग्रामको चाहिँ अहिले चाहिँ 400 रुपियाँ छ यसको चाहिँ बन्च बनाएर लैजाने हो। जस्तो यो यहीँनिर टिप्नुपर्छ, यसलाई प्लास्टिकमा ऱ्याप गरेर लैजाने।
फेरि अर्को त्यही
अनि
त्यहीबाट फेरि पलाउने।
त्यसैबाट आउँछ।
जस्तो अनि यो तल तलबाट आउँछ, यहीँ तल तलबाट चाहिँ झाँगिँदै आउँछ।
अब यसले के हजुरले के सिकियो भने अब फन्नी लान सक्छ मेरो कुरो। हजुरको चाहिँ अब यो रोप्ने बेला नि ज्योतिषीलाई कहिले बिहेका छन् लगन भनेर हेर्नुपर्ने रहेछ है।
होइन, त्यो त हामीले हेर्छौँ नै सर, नहेर्ने त कुरै हुँदैन।
त्यही त व्यवसायमा समेत कस्तो सांस्कृतिक प्रभाव पर्छ भन्ने कुरा यो रहेछ क्या।
जस्तो छ नि फुल खेती गर्नलाई, हामीले फुल खेती गर्नलाई चाहिँ अन्धाधुन्द अरूले यति कमायो भनेर लाग्नुभन्दा क्यालेन्डर हेरेर होइन, बिहेको लगन कहिले छ अनि कहिले चाहिँ दसैँ सुरु हुन्छ।
मार्केटिङमा पढ्नु परेको कुरा यहाँ देखियो। यस यस यस
जस्तो दसैँ पनि कार्तिकमा पऱ्यो भनेदेखि राम्रो चल्दैन, त्यो सबै हेर्नुपर्छ।
गुड। यही मात्रै हो कि हजुरले अरू पनि गर्नुहुन्छ होला?
यो चाहिँ मैले यता कार्नेसन पनि गरेको छु, अनि यतापट्टि अलिकति रोज पनि छ।
ए ए।
यो चाहिँ अनुदानबाटै बनेको पऱ्यो होइन।